रोल। पहिला त तपाईँलाई स्वागत छ।
धन्यवाद छ।
रेडक्रसको नेतृत्वमा आउनु भएको छ, बिचमा आन्तरिक रूपमा के के विवादहरू भए, अब ती सबै सकिए। तर मुख्य कुरा भनेको रेडक्रसको आफ्नो कानुन छैन।
सही कुरो।
कसरी चल्छ यो, कसरी चलेको छ, कानुन नहुँदा कस्तो अप्ठ्यारो परेको छ, यसबाट सुरु गरौँ।
धन्यवाद छ। बडो समसामयिक र रमाइलो प्रश्न गर्नुभयो। निश्चित रूपमा अहिलेसम्म हेर्ने हो भने रेडक्रसको कानुन छैन। रेडक्रस नेपालमा स्थापना भएको हो छ, तर चाहिँ नि कानुनद्वारा निर्देशित नभएर एउटा अरू हजारौँ यहाँ गैर सरकारी संस्थाहरू छन्, ती संस्थाहरूमध्ये एउटा मानवीय क्षेत्रमा, मानवीय पीडाको क्षेत्रमा काम गर्ने एउटा मानवीय संस्थाको रूपमा यसलाई लिएको छ र यो अरू एनजिओ सरह नेपाल सरकारले जिल्ला प्रशासन कार्यालय मार्फत यसलाई दर्ता गरेर सञ्चालनमा ल्याएको छ। तर रेडक्रस ऐन हुनाले यदि भयो भने हामी धेरै कुराहरू गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ, किनभने यसको नेटवर्किङ छ, यसको राज्यको संरचना छ, यसको राज्यका विभिन्न तहहरू छन् र विभिन्न तहहरूमा विभिन्न किसिमका इकाइहरू छन् र ती इकाइहरूसँग यसले आफ्नो क्रियाशीलतालाई अगाडि बढाउनको निमित्त आबद्धता कायम गरेर चाहिँ नि अगाडि बढ्न सक्ने अवस्था परिस्थिति रहेको छ। र अहिलेको अवस्थामा कसरी सञ्चालन भएको छ भन्ने जुन जिज्ञासा छ, त्यस सन्दर्भमा अहिलेसम्म रेडक्रसको आफ्नै विधानबाट यो गाइडेड छ र विधानमा उल्लेखित गरेका कुराहरूलाई लिएर यो अगाडि बढिरहेको अवस्था छ।
विधानले पनि काम गर्न त सजिलो हुन्छ, किनभने धेरै कुराहरू त्यसैबाट निर्देशित हुन्छ। र अर्को भनेको चाहिँ कानुन नै हुँदाखेरि, ठ्याक्कै कानुन नै हुँदाखेरि जस्तो एक नम्बर यो हामीलाई सजिलो हुन्छ, दुई नम्बर यो सजिलो हुन्छ, तिन नम्बर यो सजिलो हुन्छ भन्ने कुरा यत्रो वर्षको अनुभवमा पक्कै पनि पीडित पनि हो, अनुभव पनि छ। त्यो चाहिँ के के हो, कानुन हुँदाखेरि सहज हुने कुराहरू चाहिँ के के हो र अहिले नहुँदा नै गर्न परेको, काम गर्न खोज्दा परेको अप्ठ्यारो?
अहिले वास्तवमा यो कानुनलाई निर्माण गर्नुपर्ने आवश्यकता किन त भन्दाखेरि आइएफआरसी जुन हाम्रो अर्गनाइजेसन छ, अर्थात् भनौँ हाम्रो छाता सङ्गठन छ, त्यो सङ्गठनभित्र आबद्ध रहेका 191 मुलुक भनौँ, 92 भनिन्छ, एउटा स्याङ्सनमा गएको हुनाले अहिले 191 मुलुक छन्। त्यो 91 मुलुकमा मध्ये 104 भन्दा बढी मुलुकहरूमा कानुनद्वारा निर्देशित रहेको अवस्था छ रेडक्रस सोसाइटी। र त्यो भएको हुनाले अब हामी पनि अब नेपालमा यसको स्थापना भएको लगभग 60 वर्ष पुगिसकेको छ भने नेपाल सरकारकै एउटा सिग्नेटोरीबाट अर्थात् नेपाल सरकारको प्रतिनिधित्वबाट जेनेभा महासन्धिमा यसलाई आबद्ध गरिएको हुनाले अब 104 भन्दा बढी मुलुकहरूमा पनि कानुनद्वारा यसले कार्य गरिरहेको छ र कानुनबाट नै यो निर्देशित नेपालमा भयो भने अहिले जुन अघि सुरुवातमै यहाँले जुन प्रश्न उठाउनुभयो, अलिकता खिचलोपन, अलिकता अप्ठ्यारोपन, असजिलोपन थियो, त्यो असजिलोपनलाई हामीले निराकरण गरेर अगाडि बढ्न सक्छौँ। एउटा आधार त्यो हो। अर्को के त भन्दाखेरि राज्यको मैले संरचनाको कुरा गरेँ। राज्यमा विभिन्न किसिमका संरचनाहरू छन्, राज्यको प्रदेश इकाइ, होइन, स्थानीय पालिकाहरूका कुराहरू छन् भने निश्चित रूपमा कानुन भयो भने कानुनद्वारा यसरी हामी त्यसलाई प्रस्तुत गर्न र त्यो उसमा हामी समावेश भएर ती इकाइहरूसँग आबद्ध भएर सहकार्य र समन्वय गर्न हामी सक्छौँ र त्यो सहज परिस्थिति हुन्छ भन्ने हामीलाई लाग्दछ र वास्तवमा गर्नुपर्ने कुरा पनि त्यही नै हो। त्यसै कारणले हामी त्यसरी नै जानुपर्छ होला र कानुन अति आवश्यक छ। त्यति मात्र होइन, राज्यका विभिन्न पक्षहरूसँग काम गर्दै जाँदा मानवीय सेवा कार्यमा गर्ने हुनाले यसका केही आधारहरू पनि छन्। त्यो आधार किन आवश्यक छ भन्ने कुरामा पनि हामी निर्भर गर्दछौँ।
अर्को भनेको अहिले देश सङ्घीय संरचनामा छ। कानुनकै कुरालाई अझ विशिष्टीकृत रूपमा हेर्दाखेरि सङ्घ, प्रदेश र स्थानीय सरकारहरू छन्। काम, कर्तव्य, जिम्मेवारी, भूमिका सबैको फरक फरक छ र सबै स्वायत्त पनि छन्। आफ्ना लागि कानुन बनाउँछन्, आफै सञ्चालित हुन्छन्, आफै नियमनमा बस्छन्।
तर यी तिनै तहका सरकारसँग रेडक्रसले काम गर्नुपर्ने हुन्छ, त्यो पनि पहिलो पङ्क्तिमा बसेर, त्यसमा विपद, आकस्मिक घटना, दुर्घटनाका विषयमा पहिलो पङ्क्तिमा रहेर काम गर्नुपर्ने हुन्छ। र सँगै अर्को भनेको रेडक्रसले चलाउँदै आएको रक्त सञ्चार सेवा, सम्भवतः विश्वभरि रेडक्रसले मात्रै नै रक्त सञ्चार सेवा चलाउँछ, होइन, एकाध देशमा छोड्ने हो भने रेडक्रसले मात्रै नै चलाउँछ। र यो पनि सेवा सञ्चालनका लागि जहाँ अहिले स्थापना भएका छन् तिनीहरू सञ्चालन गर्नुको लागि त तिनीहरू स्वचालित छन्, चल्छन्। तर स्थानीय सरकारहरूले पनि कहिलेकाहीँ सुनिन्छ अब हामी रक्त सञ्चार चलाउने भन्ने समाचारहरू पनि आउँछन्। भन्न खोजेको अब ती तलका इकाइहरू अथवा ती तलका सरकारहरूसँगको हाम्रो सहकार्य र समन्वय कसरी हुन्छ?
सही कुरो हो। अब वास्तवमा हाम्रो नेपालमा पनि सङ्घीय संरचना र प्रादेशिक संरचना र स्थानीय निकायका संरचनाहरू बनिसकेपछि अब रेडक्रसलाई जुन मानवीय सङ्घ संस्थाको रूपमा या भनौँ मानव पीडामा एउटा सहकार्य गर्ने फाइनल या भनौँ फर्स्ट रेस्पोन्डेन्टको रूपमा रेडक्रसलाई लिन्छ र त्यो लिएको पनि छ। र हामी नेपाल सरकारको एउटा चाहिँ नि केन्द्रीय विपद व्यवस्थापन समितिमा पनि हामी सदस्यको रूपमा छौँ भने र सेन्ट्रल लेभलबाट गर्ने क्रियाकलापहरू त त्यहाँ समावेश हुन्छन्, के के हुन्छ के के हुँदैन, बैठकमा कसरी जान्छ। जिल्लामा पनि त्यो संरचना अनुरूप पहिला जिल्ला प्रशासन प्रमुख भनौँ न प्रमुख जिल्ला अधिकारीकैमा नेतृत्वमा रहेको कमिटीमा पनि जिल्लाका के अरे रेडक्रससँग आबद्ध हुने सङ्घ संस्थाहरूलाई त्यहाँ समावेश गराएको अवस्था छ, अहिले पनि छ। तर कुरो के हो त भन्दाखेरि नीतिगत कुरा र कार्यान्वयनको कुरा गर्नुपर्ने हुँदा नीतिगत कुरामा केन्द्रमा पनि छ, जिल्लामा पनि छ, तर कार्यान्वयन पक्षमा चाहिँ हेर्दाखेरि रेडक्रस अलिकता ओझेलमा परेको हो कि आफूले काम गर्छ, फर्स्ट रेस्पोन्डेन्टको रूपमा त काम गर्छ यसले, तर यसका एक्टिभिटिजहरूलाई उजागर गर्ने क्रममा यसलाई अलिकता पछिल्लो अवस्थामा अलिकता पछि परेको हो कि भन्ने पनि अवस्था परिस्थिति आउन सक्छ। त्यसै कारण हाम्रो चाहना के भने स्थानीय सरकार, प्रादेशिक सरकारहरूसँग जुन किसिमबाट यसको चाहिँ नि मूल्य र मान्यता र यसका चाहिँ नि जुन नर्म्स भ्यालुजको कुरा हामी गर्छौँ, त्यो हुँदाहुँदै त्यस अनुसार हामी त्यही उहाँहरूसँग अर्थात् स्थानीय सरकारसँग, प्रदेश सरकारहरूसँग निकटतम सम्बन्ध राखेर उनीहरूसँग कुरा गर्न सक्यौँ भने या उनीहरू सहकार्य गर्न सक्यौँ भने हामी धेरै अगाडि बढ्न सक्छौँ र उहाँहरूको पनि रिकग्निसनको एउटा बाटो खुल्छ जस्तो मलाई लाग्छ। यसै कारण पनि हामीलाई ऐन चाहिन्छ, हामीले त्यसमा चाहिँ रेस्पोन्डेन्टको रूपमा राम्रोसँग काम गर्छौँ। जस्तो कि अहिले हालसालैको कुरा गर्ने हो भने जाजरकोटकै कुरा छ र त्यो रुकुमको कुरा छ, ती भुइँचालोको कुरा, त्यसमा पनि हामी रेडक्रसलाई एउटा राम्रो स्थानीय सरकारले राम्रो कोअपरेट गरेको अवस्था परिस्थिति छ र दुवै क्षेत्रमा दुवै जिल्लाहरूमा गरिएका रेस्पोन्डेन्टको काममा यहाँलाई मैले सानो एउटा जानकारी पनि गराउँ कि फर्स्ट जुन चाहिँ नि हाम्रो इनिसियल डाटाहरू कलेक्सन गर्ने क्रममा रेडक्रसलाई नै त्यहाँ जिम्मा लगाइयो र त्यति मात्र होइन, पछि डिटेल सर्वे गर्नको निमित्त पनि रेडक्रसलाई नै एउटा नेतृत्वदायी भूमिका निर्वाह गर्नको निमित्त जिम्मेवारी दिइयो। त्यो दिनुको अर्थ के छ भन्दा स्थानीय लेभलमा पनि रेडक्रसलाई नराम्रो वा भनौँ दृष्टिकोणले हेरिएको अवस्था होइन, राम्रो अवस्थामा उहाँहरूले हामीलाई रेस्पोन्स गर्नुभएको छ। तर हामीले गर्नुपर्ने देखाउनु पर्ने जुन कुराहरू छन् ती कुराहरूको सन्दर्भमा पनि हामी अग्रसर नै भएका छौँ र हामीले एक दुईवटा कुराहरू सजेसनको रूपमा पनि राखेका छौँ। त्यो के त भन्दाखेरि रेडक्रस भनेको यो सरकारको एउटा अक्जिलेरी टु the government हो, अर्थात् सरकारको सहयोगी संस्थाको रूपमा काम गर्छ। सरकारले त कतिपय अवस्थामा आफ्ना मुलुकका जनताहरूलाई पूर्ण रूपमा सेटिस्फाई गर्न सक्दैन, हामीले पनि गर्न नसकौँला, तर हामी सरकारको सहयोगी भूमिकामा काम गर्छौँ। यसै कारणले हामीलाई सबै एरिया क्षेत्र सबैमा हामीले रेस्पोन्स गर्न सक्ने अवस्था रहँदैन र रेस्पोन्स गर्नको लागि पनि हामीलाई फेरि त्यहाँ दुईटा आधारहरू छन्, एउटा वैदेशिक आधार या वैदेशिक दात्री संस्थाहरूसँगबाट लिएको सहयोगको आधारमा हामी गर्छौँ भने हाम्रा म्यान पावरहरू हामीसँग हामीले भन्ने गर्छौँ 90,000 चाहिँ नि हामीसँग भोलिन्टियरहरू हामीसँग छन्, हामीसँग 12 लाख लगभग भोलिन्टियरहरू छन् र चाहिँ ट्रेन भोलिन्टियर 90,000 भन्दा माथि छन्। हामीसँग नेटवर्किङ छ, हामीसँग जुनियर युवा रेडक्रस सर्कलहरू छ र हामीसँग धेरै कुराहरूबाट हामीसँग उपशाखाहरू लगभग 1600 छन् भने अब हामी नयाँ संरचना अनुसार जाँदा हाम्रो सङ्घीय संरचनामा प्रादेशिक तहसम्म हामी गइसकेका छौँ। अब पालिका तहमा नयाँ विधानको हामी तर्जुमा गर्दैछौँ। त्यो नयाँ विधानको आधारमा पालिका तह पनि सिर्जना गरेर पालिका तहलाई प्रदेश स्थानीय सरकारहरूसँग एट्याचमेन्ट गराएर हाम्रा एक्टिभिटिजहरू उहाँहरूलाई जानकारी गराउँदै अगाडि बढ्ने तयारीमा हामी छौँ।
अर्को यो सँगसँगै हामी सरकारसँग जोडिएर नै धेरै काम गर्नुपर्ने हुन्छ। कतिपय सरकारले खटाउँछ, कतिपय हाम्रा नीतिले हामीलाई खटाउँछ, काम गर्नुपर्ने हुन्छ। तर बेला बेलामा सरकारले पनि तपाईँलाई दुःख दिन्छ, अथवा सरकारकै कारणले पनि दुःख पाइन्छ, होइन? अब कतिको गाह्रो हुँदो रहेछ काम गर्न यो स्पष्ट नहुँदाखेरि?
स्पष्ट नहुँदा अब गभर्मेन्ट सेक्टरमा हामी, मैले अघि नै यहाँलाई अवगत गराइसकेँ, auxiliary to the government. Red Cross जहिले पनि सरकारको सहयोगी संस्थाको रूपमा काम गर्छ। यसकारण हामी सरकारी पक्षको कुरा गर्दाखेरि सरकारमा विभिन्न थरीका व्यक्तित्वहरू हुनुहुन्छ र विभिन्न किसिमबाट आउनुहुन्छ र विभिन्न किसिमका व्यक्तिहरू विभिन्न किसिमबाट आउने हुँदा सरकार एक किसिमले बनेको हुन्छ भने सो यस्तो हाम्रो जस्तो न्युट्रलिटी, इन्डिपेन्डेन्सी कायम गर्ने एउटा ह्युमेनिटेरियन अर्गनाइजेसन छ। यो अर्गनाइजेसनमा पोलिटिकल अब शब्द प्रयोग नगरौँ भने पनि प्रयोग हुन आउँछ, तर त्यस्तो पोलिटिकल इफेक्टबाट हामी गाइडेड हुँदैनौँ। हामी जहिले पनि रेडक्रस कर्मीको रूपमा हुन्छौँ। जसरी हामी हाम्रो एउटा कल्चरले डेभलप गरेको छ, मन्दिरमा जाँदा जुत्ता खोलेरै जानुपर्छ, त्यस्तै त्यो टोपी हामीले लगाएका छौँ, त्यो टोपी फुकालेर हामी जान्छौँ। र होला व्यक्ति हो, व्यक्तिको कहीँ न कहीँ आस्था र विश्वास हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर रेडक्रसभित्र प्रवेश गरिसकेपछि त्यसका एक्टिभिटिजमा हामी त्यहाँ कहिले पनि त्यो कुराको गन्ध आउन दिँदैनौँ। त्यस कुरामा हामी निश्चित छौँ र त्यसमा अहिलेको समिति पनि राम्रोसँग परिचित छ। अहिलेको समितिलाई त्यो कुरा पनि हामीले राखेका छौँ र भर्खरै मात्र हामी निर्वाचित भएर आएका छौँ। हुन त कतिपय साथीहरू, हामीमध्ये कतिपय साथीहरू पुरानो पुरानो साथीहरू पनि हुनुहुन्छ, तर अहिलेको परिस्थितिमा हामीले नयाँ पुरानो दुइटैको एउटा होस र जोसको कुरा गर्छौँ। हामी होस र जोस दुइटै चाहिन्छ र यसलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने मान्यतामा छौँ। र रेडक्रससँग गभर्मेन्टको लेभलमा कुरा गर्दाखेरि गभर्मेन्टसँग हामीले नेटवर्किङमा राज्यको संरचना अनुसार हामीले निश्चित रूपमा स्थानीय तहलाई फोकसिङ गर्नै पर्छ। स्थानीय तहसँग हामीले कोअर्डिनेसनको पाटोलाई मजबुत बनाउनै पर्छ। स्थानीय क्षेत्र र प्रदेश सरकारसँग निकायहरूलाई चाहिँ हामीले राम्रोसँग व्यवस्थित ढङ्गबाट लैजान सक्यौँ भने यो रेडक्रसको अहिलेसम्मको इम्प्लिमेन्टेसनका फेजहरूमा जे जस्ता कुराहरू, बाधा व्यवधानहरू, अप्ठ्यारा साँगुराहरू जे आएका छन् त्यसलाई हामीले राम्रोसँग म्यानेज गरेर जान सक्छौँ भन्ने मलाई लाग्छ।
अन्तिममा अब यति भइसके पछाडि काम गर्नलाई अब गाह्रो छैन, काम गर्नलाई सजिलो छ। अलिकति थोरै तपाईँको प्राथमिकता र मेरो त्यसमाथि एउटा थप प्रश्न के हो भने पछिल्ला केही वर्ष यता रेड क्रसलाई एउटा निरन्तर सोधिने प्रश्न छ, यसको पारदर्शिताको कुरो।
राइट।
त्यो भनेको चाहिँ दुईटा, एउटा आन्तरिक, अर्को विदेशी दात्री संस्थाबाट आएको सहायता र त्यसको प्रयोगको बारेमा चाहिँ निरन्तर प्रश्न उठेको छ र यो त एउटा संसदीय समितिमा विचाराधीन विषय पनि छ। यसलाई पनि तपाईँले प्रश्न पार्नुपर्ने हुन्छ नेतृत्व भएका कारणले गर्दाखेरि। दुईटै प्रसङ्गलाई मैले एकैचोटि सोधिहालेँ।
धन्यवाद छ। यो प्रश्न पनि कस्तो भने यो समसामयिक रूपमा यो कुराहरू नउठेका होइनन्, उठेका पनि छन् र हामीले त्यसलाई एड्रेस गर्नै पर्छ। हामी कसरी अगाडि बढ्ने त, हाम्रो उद्देश्य के हो, हामीले सबभन्दा पहिले त्यहाँनिर हामीले लिनुपर्छ। यसका ट्रान्सपेरेन्सीका कुरा, अनरसिपका कुरा भनौँ अझै, होइन? अब कतिसम्म हामी पारदर्शी हुने, कतिसम्म निष्पक्ष बन्ने, कतिसम्म माने अनरसिप कहाँनिर ग्रहण गर्ने भन्ने कुरा हो। यो कुराहरूमा हामी टोटल्ली आपसमा आफूमा भनौँ वा आफ्नो कमिटीमा भनौँ, अहिलेको संस्थामा लागेका हामी नेतृत्व वर्गका भनौँ व्यक्तिहरू एकदमै क्लियर छौँ। यस मानेमा हामी पारदर्शी हुनुपर्छ, हामीले निष्पक्ष ढङ्गबाट काम गर्नुपर्छ र हामीले यसलाई सुशासित रूपबाट सुशासन अनुभूत हुने गरी अरूलाई बुझाउनुपर्छ भन्ने मान्यतामा हामी जहिले पनि छौँ र त्यसको अनरसिप लिन हामी जहिले पनि तयार छौँ।
त्यसै कारणले चाहे त्यो राष्ट्रिय लेभलको कुरा होस्, चाहे त्यो अन्तर्राष्ट्रिय लेभलको कुरा होस्, दातृ संस्थाहरूको कुरा होस्, सबैमा हाम्रो जुन विगतका दिनहरूमा निक्लेका केही कुराहरू थिए त्यो कुराहरूबाट अहिले हामी धेरै माथि उठेर सोच बनाएर अगाडि बढेका छौँ र त्यसलाई हामी पूर्ण रूपमा पालन गर्न हामी अहिलेसम्म भन्ने हो भने हामी प्रतिबद्ध नै छौँ र हामीले गरेर राख्छौँ। र यो अवधि भनेको हाम्रो यो विधान अलिकता विधानबाट सजिलो पनि हुन्छ भन्ने अलिकता कुरा त आयो, तर विधान हुँदा हुँदै पनि रेडक्रस एक्ट भयो भने रेडक्रसका अरू खिचलाहरू, अरू किसिमका कुनै गन्धहरू यसभित्र प्रवेश गर्न नपाउन् भन्ने निमित्त त्यहाँ चाहिन्छ भन्ने रेडक्रस एक्ट यसको प्राथमिक अहिलेको हाम्रो कार्य समितिले राखेका प्राथमिकताका कुराहरूको सन्दर्भमा भन्ने हो भने रेडक्रस एक्ट नै हो, निर्वाचन नै हो, नवीकरण नै हो र त्यसको सुशासन नै हो। र यसको निमित्त हामीले जुन नेसनल डेभलपमेन्ट प्लान बनाएका छौँ, नेसनल डेभलपमेन्ट प्लानको कुराहरू छ, त्यो नेसनल डेभलपमेन्ट प्लानले गाइड गरेका इन्टरनेसनल फेडरेसनले जुन कुरालाई निर्दिष्ट गरेको छ त्यो कुरालाई लिएर हामी अगाडि बढिरहेका छौँ र त्यो गर्नको लागि हामी जहिले पनि तत्पर छौँ।
समय र विचारका लागि धन्यवाद।
धन्यवाद छ।